Alright guys, welcome back to another episode of Snuffkin Vibes. सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। अब युट्युबमा नआएको त धेरै भइसक्यो। अनि आज चाहिँ एकदमै खुसीको दिन छ है। अनि मम्मीसँग चाहिँ हामी लगभग लगभग 3 वर्षपछि भेट्दैछौँ। आज चाहिँ मम्मी युके आउँदै हुनुहुन्छ। अनि म तपाईँलाई फ्लाइट पनि चेक गराउँछु है। अस्मिता खाना बनाउँदैछिन्। म भर्खरै कामबाट आएँ होइन। अनि यहाँ भर्खर फ्रेस भएर लुगा चेन्ज गरेर यहाँ बसी मात्र आएको छु। अनि त्यसपछि म तपाईँलाई देखाउँछु मम्मी कहाँ आइपुग्नुभयो भनेर। सो देख्न सक्नुहुन्छ, एस्टिमेटेड अराइभल चाहिँ 7:30, 7:57 छ भने अहिले चाहिँ 6:32 भयो है। यसको लाइभ हेरौँ हामी। सो मम्मी चाहिँ अहिले कुन देश हो यो? जर्मनीमै हुनुहुन्छ है। यो रेड कलर लगाएको चाहिँ मम्मी हुनुभएको प्लेन भयो। अनि मम्मी चाहिँ यहाँ एडिनबरामा आउनुहुन्छ, एडिनबरा चाहिँ यहाँनिर छ। सो लगभग लगभग अब 1.5 घन्टा मात्रै छ है। सो त्यही नै हो, अब चाहिँ एकदम एक्साइटेड छौँ हामी चाहिँ। मम्मीको लागि एउटा फ्लावर पनि किन्नुपर्ने हुन्छ। भर्खरै घर आएर बसे मात्रै, फ्रेस भएर बसे मात्रै। अस्मिता यहाँ खाना बनाउँदैछ। के छ सोल्टी हालखबर? अनि कस्तो लाग्दैछ त?
रमाइलो लाग्दैछ।
हुँ?
रमाइलो लाग्छ।
के पकायो त मम्मीलाई?
माम, तरकारी, अचार।
सो हाम्रो चाहिँ पाकिसक्यो होइन। अब चाहिँ अस्मिता चाहिँ लुगा लगाएर चाहिँ रेडी भएर चाहिँ हामी निस्किन्छौँ। अनि पार्किङको लागि चाहिँ लास्टै तनाव हुन्छ है एडिनबरा एयरपोर्टमा। अब जति पहिलादेखि गऱ्यो भने चाहिँ अलिक सस्तो हुन्छ भनेर भनेको छ त्यहाँनिर चाहिँ, तर कहिले पनि सस्तो हुँदो रहेनछ है। अनि मेन टर्मिनल नजिकै पार्क गरेको 69 पोइन्ट समथिङ। अब मम्मीलाई चाहिँ अब इङ्ग्लिस बोल्न आउँदैन होइन, अनि त्यही भएर गाह्रो हुन्छ। अनि त्यही भएर भित्रै जानुपर्ने हुन्छ हामी। मैले अरूलाई लिन जाँदाखेरि चाहिँ जहिले पनि त्यहीँ बाहिरपट्टि पिकअप ड्रप अफमा जान्थेँ। अनि पिकअप ड्रप अफमा चाहिँ गएपछि छिरेपछि 8:50, अनि 15 मिनटपछिको चाहिँ एक एक पाउन्ड लाग्छ होइन। त्यही भएर चाहिँ मैले प्लेन पार्किङमा पार्क गरेँ, त्यो चाहिँ एकदम सस्तो। अनि त्यहाँबाट चाहिँ हामी बस चढेर भित्र जान्छौँ। 10 मिनटमा, 10-10 मिनटमा बस आउँछ। अनि बसभित्र गएर बसले हामीलाई लिएर जान्छ टर्मिनलभित्र। अनि त्यहाँ गएर चाहिँ हामी मम्मीलाई वेट गर्छौँ है। सो त्यही नै हो, सबै त रेडी भइसक्यो। अनि भर्खरै कामबाट आएको, गाह्रो भइरहेछ, एक्साइटेड पनि छु। भोलि फेरि बिदा लिएको, बिदा पनि अब क्यान्सल गर्नुपर्ने भयो मैले होइन, भोलि बिहान काममा जानुपर्ने हुन्छ। अनि यही नै हो, एकदम धेरै एक्साइटेड। अनि बुके नि अस्मिता, बुके कहाँ किन्ने? बुके कहाँ किन्ने?
बुके अब हामी कताबाट गइन्छ?
अब रेडी हुने होला नि त तिमी होइन?
अँ, अब रेडी हुने।
ल अब चाहिँ हामी अस्मिता रेडी हुन्छ, म चाहिँ रेडी भइसकेँ, म चाहिँ यत्तिकै जाने हो। बाहिर पानी परिरहेको छ, बाहिर पानी परिरहेको छ है। सो त्यही नै हो, अब एकछिनमा निस्किन्छु अनि भेटौँला है त। बोल्नै आउँदैन, धेरै भयो भ्लग नबनाएको, बोल्नै आउँदैन। सो त्यही नै हो, एकछिनपछि भेटौँला है त। फाइनली गाइस हामी चाहिँ निस्किन लागिसक्यो है। अहिले चाहिँ 7 बजेर 2 मिनट गइसक्यो। अब चाहिँ हामी यहाँ गएर बुके किन्न पर्ने हुन्छ। अनि त्यसपछि हामी सिधै एडिनबरा होइन त। ल अब चाहिँ हामी यहाँ निस्किन्छ, बाहिर पानी परिरहेको छ है। अहिले चाहिँ हामी गाडीमा आइसकेका छौँ है। बाहिर चाहिँ सानो सिमसिम सिमसिम पानी परिरहेको छ है। अनि अहिले चाहिँ हामी 30 माइल्स टाढा छौँ है, 13 मिनट्स देखाइरहेको छ। 7:42मा अराइभल छ। मम्मी पनि आउने ठ्याक्कै त्यति बेलै नै हुन्छ। हामी चाहिँ ट्र्याक गरि नै रहेको छौँ है। अनि त्यही हो, अब चाहिँ हामी गएर बुके किनौँ, अनि त्यसपछि लागौँ है त। अरू के किन्नु पनि छ?
छैन।
ल जाउँ है त। अहिले चाहिँ हामी फाइनली टेस्कोमा छिरेर, अनि हामी मतलब म मात्रै छिरेर गएर आएर चाहिँ यो फुल लिएर आएँ होइन। अनि बुके चाहिँ लगभग लगभग सकिसकेको रहेछ, अरू सबै त्यो कुहिया जस्तो भएर चाहिँ मैले यही उठाएर लिएर आएँ होइन। अब अनि त्यही नै हो, अब चाहिँ हामी यहाँबाट सिधै जानुपर्ने हुन्छ। पानी सिमसिम परिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। बाहिर गएको एकछिनमा सिमसिम पानीले पनि भिज्ला जस्तो भयो, अनि म कुद्दै आएँ है। सो त्यही नै हो, अब चाहिँ हामी ढिला नगरिकन चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अब एकचोटि तपाईँहरूलाई चाहिँ हामी एडिनबरा गएर भेटौँला है त, मम्मीसँग भेटौँला। अब अहिले चाहिँ हामी मोटरवेमा आइसकेका छौँ है। देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खतरा पानी परिरहेछ नि होइन। जहिले पनि के भयो होला, केही भयो। अस्ति नै अनिसाल लिन जाँदा नि यस्तै पानी परेको थियो, अब अहिले मम्मीले लिन जाँदा नि यस्तै पानी परिरहेछ। हेर्नु न ल, अगाडिपट्टि केही देखिँदैन क्या, झरी परे जस्तो छ यार। हुस्सु लाएर मात्र होइन, हुस्सु लाएर हो कि के भएको पानी।
केही देखिँदैन बाटो यस्तो भएपछि।
अब मम्मी अचम्म पर्लान् क्या, अब के भयो होला भनेर। मम्मीले आकाशबाट नि हेरिरह होला नि, पानी पऱ्यो भने त थाहा भइरह होला मम्मीलाई। मम्मी चाहिँ ल ल अहिले चाहिँ त्यो के हो, त्यसलाई नर्थ सी भन्छ कि के हो, यता कटेर नर्थ सीतिर आइसक्नु भयो होइन। मम्मी अब आउनुलाई अब जम्मा आधी घन्टा मात्र बाँकी छ, हामी त्यहाँ पुग्नलाई नि लगभग लगभग आधी घन्टा बाँकी छ है। सो अब चाहिँ हामी मम्मीलाई पनि भोक लागिसक्यो होला, मलाई पनि एकदम धेरै भोक लागेको छ है, खाजा खाएन सिधै कामबाट आएर। ल त्यही नै हो, अब यस्तै छ यो वेदर, अब के भन्ने, अब केही बोल्नै मन लागेन।
पार्किङबाट चाहिँ कसरी हिँड्ने हो?
पानी त्यहाँ पार्क गरेर चाहिँ कसरी हिँड्ने भन्ने थाहा छैन क्या मलाई।
छाता हालौँ भन्दा नि नमान्ने।
के थाहा अस्मिता यस्तो पानी पऱ्यो त्यहाँ त, अब कहिले त्यहाँनिर सिमसिम परेर हुन्छ एकछिनमै, अब घाम लाग्दा जस्तो हुन्छ, अनि अहिले यता त यस्तो पानी पऱ्यो भने त कसले वेदर हेरेर चेक गरेर, अहिले उत्पात पानी परेर रहेछ यार, झरी परे जस्तो भएको रहेछ।
मैले पानी परेपछि हाल्नुपर्छ क्या छाता।
अहिले चाहिँ आधी घन्टाको ड्राइभ पछि चाहिँ हामी एडिनबरा एयरपोर्ट आइसकेका छौँ है। अब यहाँनिर मैले बस चाहिँ कहीँ पनि देखाएको छैन, हाम्रो पार्किङ चाहिँ अझै तलपट्टि रहेछ।
त्यो भित्र बस होइन, होइन क्या
अब यस्तै टोरेन्स ट्राभल यस्तै बस हो कि के हो थाहा छैन। अब यहाँ पहिलोचोटि जाँदैछु म यो साइड चाहिँ, म जहिले पनि त्यहीँ पिकअप ड्रप अफ गर्ने ठाउँमा मेन टर्मिनल अगाडि नै जान्थेँ होइन। सो अब देख्छ हुन्छ अगाडि चाहिँ यस्तो छ है।
बस भने उ यो बस है, त्यो बस होइन, यो बस होइन,
हो र खोइ अब यहाँबाट हेरौँ हामी चाहिँ अब एक मिनटमा त्यहाँ हाम्रो पार्किङमा पुग्ने देखाएको छ।
नत्र कसरी थाहा हुन्छ गाडी
अब अटोमेटिक गेट खोल्न पर्ने हो, फेरि खोलेन भने फेरि मेरो यहाँ 21 पाउन्ड खेर जान्छ कि फेरि। अरू भने त्यस्तै हो। यहाँ प्लेन पार्किङ यतापट्टि देखाएको छ, देख्छ हुन्छ अगाडि होइन। पार्किङ त कति कति क्या सब प्याक छ यार, कति गाडी यार।
कहाँ जानलाई राखेका कि के होला यिनीहरूले। तर कोही कोहीले त गाडी यहीँ राखेर एक दुई दिनको ट्रिपमा गाडी यहीँ राखेर गएर अनि आएर अनि आफ्नो पिकअप गरेर जान्छन् होला होइन आफ्नो।
अब धेरैजना, अब कतिजना मान्छे कता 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 गइरहेको हुन्छन्। अब यहाँ आइयो आउँछ होइन, मैले म्यापमा चाहिँ हेरे हो। अब
आयो तर बस चढ्ने कहाँबाट, पानी परिरहेछ, कहाँ जाने? ए ऊ त्यहाँबाट चढ्ने जस्तो अब बस त ऊ त्यहाँ बस चलिरह।
प्लेन पार्किङ चाहिँ यतै हो देखाएको चाहिँ, ऊ यहाँ देखाएको छ, यहाँ हामीले फलो गर्नुपर्ने हुन्छ है प्लेन पार्किङ र स्टाफ पार्किङ भनेर।
हामी
अब यहाँ जहाँ पाए त्यही पार्क गऱ्यो भने चाहिँ फेरि फेरि पैसा दिनुपर्छ भन्ने तनाव हुन्छ कि फेरि।
यता ऊ त्यहाँनिर बस पनि देखिन्छ।
ए ऊ यहीँ प्लेन पार्किङ यतापट्टि ल। सो अहिले चाहिँ हामी प्लेन पार्किङ छिर्दैछौँ है। यहाँ चाहिँ यसले चाहिँ अटोमेटिक हामी मेरो नम्बर प्लेट रिड गरेर ढोका खोल्नु पर्ने हुन्छ। प्लिज प्लिज,
कस्तो प्लिज हो र, खोलिहाल्छ नि यति हिजो त्यत्रो पाउन्ड तिरे होइन, त्यही नि खोलेन कहाँ
ए ऊ यहाँ खोल्यो नि, ऊ यहाँनिर यतापट्टि आउनुपर्ने रहेछ। यहाँ मेरो टिकट आयो क्या, टिकट आयो यता,
कोड हान्ने होला। ए
टिकट दियो है, अटोमेटिक दिन सक्नुहुन्छ है। हिजै लिइसकेको थिएँ। सिस्टम चाहिँ यस्तो हुन्छ है।
यो त खोल्यो,
अब चाहिँ हामी पार्किङमा जान्छौँ। यतिको चाहिँ हुनुपर्छ है सिस्टम, पैसा खाने उपाय चाहिँ यति हुनुपर्छ। टक्क आएपछि ऊ बस गयो, बस छुट्यो यार, बस छुट्यो।
पैसा खायो नि व्यवस्था छ। ऊ अर्को नि आइहाल्छ नि, 10 मिनट आउँछ होला होइन।
अब कहाँ पार्क गर्ने त, कति यत्रो पार्किङ पनि कति प्याक हेर न। बस स्टपनिर रोकौँ है, ऊ त्यहाँ बस रहेछ होइन।
बस हौ त्यहाँ एउटा। यता चाहिँ प्लेन पार्किङ, प्लेन ला यहाँ त केही देखेको रहेछ, त्यहाँ चाहिँ प्लेन छ भनेर देखाउँछ।
यहाँ पार्किङ चाहिँ फुल भयो जस्तो हेर अस्मिता, तिमीलाई म बसनिर छोड्दै जान्छु ल,
बस यहीँ रोकिराख नै, मलाई नछोड्नु एक्लै।
होइन बसमा गएर बस्दै गर न,
अनि मा हुत्तै लगायो भने नि हुँदैन।
जा नि टर्मिनल। अब यहाँनिर बस, अब यहाँ पार्किङ छैन यार।
पार्किङ त अब यताउति होले नि खोज्नुपर्छ।
तिमी अनि हिँड्दै आउँछ फेरि
कहाँ हिँड्दा आउने?
बस स्टपमा गएर बसेछ।
यतै रोकिदिनु मलाई ल।
फाइनली गाइस, फाइनली हामी चाहिँ प्लेन पार्किङमा पनि पार्क गरिसक्यौँ है। अनि अहिले चाहिँ हामी बस स्टपमा बसिरहेछौँ।
यो पनि पार्किङ रहेछ कहीँ होइन, बस भने पार्क
यो त अनि यहाँ पार्क गर्ने ठाउँ छैन नि अस्मिता, त्यहाँ ऊ बार लाग्छ नि मेटल बार।
हो र।
अनि म चाहिँ पुरै भिज्दै आएँ, पुरै झनै निथ्रुकै भिजिसकेको थिएँ। अनि मम्मी कहाँ हुनुभयो देखाउ त।
जाडो भयो आइसक्यो अब लगभग, अब ल्यान्ड हुन लाग्यो। एडिनबरा यो भइहाल्यो, यहाँ आइपुग्यो, यहाँ आइसक्यो।
ए ल ठिक छ, ल आइसक्नुभयो, एराइभिङ इन 8 मिनटमा ल्यान्ड हुनुहुन्छ है। सो त्यही नै अब हामी चाहिँ यहाँ बस कुर्न पर्ने हुन्छ। मम्मीले पनि त चेक इन गर्न, ए सरी चेकआउट गर्नलाई अब त्यहाँनिरबाट निस्किनलाई गाह्रो होला। अब यहाँ बस छैन कि, बस त यहाँ भर्खर एउटा थियो। अनि बसको अगाडि त अस्मितालाई रोकेँ, म उता तल पार्किङ खोज्दा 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 यहाँ बल्ल आइपुगेँ। अब
धेरै टाढो पार्क गर्नु हो,
उहाँ तल नि अनि पार्किङै छैन कहीँ पनि।
जाँदा हिँड्नु पर्छ धेरै।
जाँदा नि अब यहीँ बसमा झरेर अनि फेरि आउनु मिल्ला नि, यो बाटो वान वे हो र, यो वान वे रहेछ यार, फर्केर आउनु मिल्दैन। अब एकछिन हिँड्नुपर्छ अहिले है त। सो त्यही नै हो, अब 8 मिनटमा मम्मीको प्लेन ल्यान्ड हुन्छ। कस्तो लागिरहेछ? जाडो भयो नि अहिले त होइन?
रमाइलो लागिरहेको, जाडो भयो अहिले त।
मैले त टी सर्ट मात्रै लाएर आएको छु क्या फेरि यहाँ।
कस्तो जाडो भयो, काँटा उम्रेको सबै। तातो हुनुपर्ने है यहाँ।
ल यहाँ बस स्टपमा चाहिँ हामी यसरी बस्दैछौँ।
ल अहिले त्यही छोडेर गइहाल्ला नि, जहाँ पनि सामान राख्ने अनि छोडेर।
जाडो भयो यार, जाडो, एकछिन भेटौँला है त, जाडो भयो लास्टै।
अहिले चाहिँ हामी बसमा चढिसकेको छौँ अनि बसमा चाहिँ हामी मात्रै छौँ है, पुरै खाली छ बस।
बल्ल पाएको भयो। होइन अरू ए अहिले त निस्किनु भयो अँ, तर हेर्नु नि लगेज हाल्नलाई कत्रो कत्रो स्पेसहरू पनि हुँदो रहेछ है, राम्रो रहेछ।
अहिले भर्खर मान्छे ओर्लिनु पनि, त्यो मान्छे आउने जाने भइरहेको हुन्छ कि, अनि एकदम रमाइलो छ होइन। राम्रो रहेछ है बस, यहीँ काम गरौँ क्या।
20-22 पाउन्डतिर नि ठिक रहेछ है सिस्टम चाहिँ। पार्किङ गरेर आनन्दले बस चढेर गएर आएर
बस चढेर पुरै पार्किङ घुमेर होइन, यत्रो ठुलो फेरि पार्किङ लास्टै ठुलो, यो पनि फुल छ क्या पुरै।
बस मात्रै चढे पनि त दुईजनाको जान आउनलाई त 10-12 पाउन्ड 10-12 पाउन्ड लगाइहाल्छ।
अनि 5 पाउन्ड भनौँ न, 5-5 पाउन्ड त 10 पाउन्ड त्यति गयो, 10 पाउन्ड त यत्तिकै पनि पार्किङमै लिन्छ।
अनि अँ त्यही, अनि ठिकै हो।
अनि यहाँ त जति बेर पार्क गर्ने भयो, एक दिनको गरेको छु मैले। अनि फेरि मैले यस्तो गरेको थिएँ कि हिजो बेलुका चाहिँ 7 बजीदेखि कति बजीसम्म गरेको थिएँ, अनि त्यसपछि होइन त्यो 24 घन्टाभित्र चाहिँ चेन्ज गर्नु मिल्छ भनेर मैले चाहिँ एक दिनको हाल्दै कि केही भइहाल्यो भने अब फ्लाइट डिले भयो भने एक दिन धेरै बेर बस्नुपर्छ अनि फेरि पैसा चार्ज गर्ला भनेर अनि 5 मिनट के अरे सरी एक दिनको गरेर अनि त्यसपछि पहिलाको टिकट रिफन्ड गरेर अनि चाहिँ उ गरेँ। कति ठुलो छ कि पार्किङ, ल देख्नुहुन्छ कति हो कति गाडी।
सबै भरिरहेको खाली ठाउँै छैन है,
ल धन्न मैले चाहिँ गाडी पाइहालेँ, गाडी पार्क गर्ने ठाउँ पाइहालेँ कि। त्यही नै हो, रमाइलो भइरहेछ नि तिमीलाई। यी छोरी यहीँ एयरपोर्टमा पाउने।
गाह्रो भइरहेको।
अनि
अँ भइहाल्छ। ए यता नि रहेछ नि त बस स्टप।
ल पछि भेटौँ है त। यहाँ पार्किङ हामी त उहाँ परपट्टि हो नि।
त्यो गाडी कहाँ राख्नु भएको थियो हामी नि यता।
ल
ए बस स्टप नि दुई तिनवटा हुँदो रहेछ नि त है।
ल पछि भेटौँ है त। अहिले चाहिँ हामी बसबाट पनि ओर्लिसक्यौँ है। अनि अस्मितालाई चाहिँ सुहाइरहेको छ, नर्मल नै हो यो चाहिँ। अनि अब यस्तै छ है, पानी परि नै रहेको छ है, दिक्क लाग्दो। जहिले हामी हिँड्दा चाहिँ के भएको यस्तो यार, वाक्कै लाग्छ यार पानी परेर।
परेको
अब यहाँबाट चाहिँ जाउँ।
पानी पऱ्यो भने साइड हुन्छ नि त।
यो ट्याक्सीलाई चाहिँ पैसा तिर्नु पर्ने कि नपर्ने त?
हामी माथितिर
अनि ट्याक्सीलाई चाहिँ क्या।
पर्छ होला नि, के थाहा।
ल
चाहिँ उसमा जाने रहेछ क्या सिटी सेन्टर।
अहिले चाहिँ हामी एडिनबरा एयरपोर्ट आइसक्यौँ है। अनि त्यसपछि अब यतापट्टि छ अराइभल्स, यतापट्टि छ अस्मिता। जहिले नि यत्तिकै भिड हुने।
हामी सुरुमा हामी आउँदा त हामी त ग्लासगो आएको थियौँ है।
अँ
म त फर्स्ट टाइम आएको हो त्यसो भए।
ल अब यहाँ चाहिँ अब एराइभल्स यहाँभित्रपट्टि छ। अब यतापट्टिबाट पनि मान्छे आइरहेछन्, के गर्ने हो, कतापट्टि जाने हो?
होइन माथि रोकिएको अहिले।
एयरपोर्ट चाहिँ एकदम धेरै बिजी छ है। आउने जाने मान्छेहरूको एकदमै धेरै घुइँचो लागिरहेछ। अब त्यहाँ देख्छ तपाईँहरूले, welcome to Edinburgh. अब मम्मी चाहिँ कता अड्किरहला नि त्यहाँ, अब सोधपुछ गर्छ कि के गर्छ कि होइन।
जाडो है बाहिर त।
यहाँबाट भित्र होला त होला नि होइन, अराइभल त यहीँबाट त होला नि। Excuse me, I'm looking for Emirates arrival. Landed just that way, yeah.
Just go down.
Thank you. अब चाहिँ हामी जाँदैछौँ है, सोधेँ यतापट्टि भनेर देखाइरहेछ।
क्लोज देखेर यता होइन हो त्यहाँ त उतै हो जस्तो लाग्यो भनेर त हजुर उता उतै जानुभयो।
यो चेक इन हो क्या? सधैँ देख्छु नि।
मलाई सुसु आइछ।
तिमी टोइलेट जाउँ, टोइलेट त्यहाँ अगाडिपट्टि रहेछ।
अँ उहीँ देखेर त भने ऊ त्यहाँ
कहाँ छ खोइ टोइलेट? त साइन मात्र हो नि त्यो त, लिफ्टमा जाने हो नि।
माथि हो, माथि फ्ल्याट के अरे फ्ल्याट रे फेरि माथिल्लो फ्लोरमा हो, फर्स्ट फ्लोरमा जस्तो।
खोइ
अनि मलाई त सु आइसकेर त बन्द भइसक्यो।
स्पेसल एसिस्टेन्स पनि यतैपट्टि रहेछ होइन।
यता चाहिँ सुसु गर्ने ठाउँ छ, लाउनु त सबै समाउनु मलाई लास्टै भइसक्यो। खै त कता गयो?
ल हामी त अघि यहीँबाट त गयो भने होइन।
ल होइन नि यो त
टोइलेट कहाँ रहेछ?
यहाँनिर यत्रो देखेर भने होइन रहेछ।
तिमी टोइलेट जाऊ ल पहिला। अहिले चाहिँ हामी अस्मिता टोइलेट हन्ट हान्दैछौँ है। अनि फाइनली ल टोइलेट भेटियो ल। यहाँ पनि क्लिनिङ छ जस्तो छ अस्मिता। अस्मिता त्यहाँ चक्किन कि हिँड्दै आउँदैछ है। म उता आइसकेँ कि अस्मितालाई यहाँ
यहाँ पनि क्लिनिङ भइहाल्यो।
टोइलेट कुदाउँदै गर्नु पऱ्यो। छैन होला, आऊ त
फिमेलकोमा छ
छ जाऊ ल। फाइनल्ली ल अस्मिताको पहिला टोइलेट जाने कार्यक्रम सुरु हुन्छ। फिमेल टोइलेट म यहाँ कुर्न पर्ने हुन्छ, मम्मी उता आउँदै हुनुहुन्छ है। इन्टरनेसनल एराइभल्समा छौँ है। अब यहाँ चाहिँ इमिग्रेसन चेकहरू के के गरेर आउँदै टाइम लाग्छ होला। हामी चाहिँ अलि अगाडि गएर हेर्दै गरौँ मम्मी आउनुहुन्छ कि। अब यहाँ एकछिन एकछिन कुर्न पर्ने हुन्छ हामीले।
मम्मी आउनु त कहिले कहिले तिमी गएर बसिरहन्छौ कि अब बरु उभिनु सट्टा।
होइन, म एकछिन उभिन्छु नि। म गाडीमा नि बसेँ अनि के भन्छ यो बसमा नि बसेर आएको, एकछिन गाह्रो।
अहिले चाहिँ हामी यहाँ आइपुगेको लगभग 45 मिनट भइसक्यो है। अनि यहाँ अराइभल चाहिँ यतापट्टि छ। अस्मिता चाहिँ आधी घन्टासम्म कुरी, मम्मी आउने अत्तो पत्तो छैन होइन, त्यही भएर चाहिँ अहिले चाहिँ हामी यहाँनिर यहाँ बस्ने चेयर रहेछ र अब बिचरा के उठाइरहनु होइन। अब कति बेला आउने कति बेला इमिग्रेसनमा के के सोधिरह होला, मम्मीले केही बोल्न जान्नुहुन्न, तर नेपाली ट्रान्सलेटरहरू त हुन्छ होला नि होइन। त्यही अब यहाँ मान्छे टन्नै छन्, मान्छे टन्नै। अब बोइङमा 300 400 कति 300जना कतिजना हुन्छन्, आउँदैछन् यहाँ त खै। अब आएपछि म तपाईँलाई देखाउँछु त। अब हामी एकछिन कुरौँ, एकछिन कुरौँ अनि त्यसपछि हेरौँला है त मम्मी कति बेला आउनुहुन्छ। अहिले भयो 8:49 भयो, अब एकछिन कुरौँ। देखिसकेँ ल यता आउन ल। मम्मी चाहिँ यता आइसक्नु भयो होइन, यहाँ देखिसकेँ मैले, यता कता हो? आमा ए
Yeah, you can put your card on the way out, just tap it.
के छ त?
Oh, perfect.
Right, thanks a lot. Thank you.
No problem, no problem.
ल केही त भएन नि, आउनु पनि राम्रोसित। ल किन रोको फेरि?
स्वागतम स्वागतम।
ल Right, I'll get her.
The hand.
Right, thank you. No, it's fine.
No problem.
I'll get her.
Oh, you sure?
यताबाट फाइनली भेट भइसक्यो, मजाले आउनु भयो होइन। कहाँ मेकअप गरेर अनि कालो लिपस्टिक लगाएर। ल कस्तो हुँदो रहेछ प्लेन चढ्दाखेरि? मजा आयो? ल केही त सोधेन, कसैले केही पनि सोधेन।
केही सोधेर त कहाँ
फाइनली हामी चाहिँ भेट भइसक्यो है। तपाईँलाई अनि खानेकुरा लिएर आउनु भने किन नलिएर त?
के थाहा, केही ल्याउन दिन्छ, केही दिँदैन, केही
पाइन्थ्यो होला खानेकुरा।
सब।
त्यहाँ कति बेर कुर्यो हामीले अहिले, आधी घन्टा कुर्यो त्यहाँ, आधी घन्टा उभिएर कुर्यो, कहीँ केही पनि सोधेन, पासपोर्ट पनि मागेन कहीँ।
कति बेर लाग्दो रहेछ त्यहाँ, घन्टै लाग्दो रहेछ। अनि त्यहाँ बोरिङ पास लाग्दो रहेछ। पासपोर्ट त हातमा लिएर हिँडिरहेको छु, के माग्नु?
ए चेकै गरेन कहीँ पनि।
गऱ्यो हो त गर्दै
होइन भने यहाँ त्यो अफिसर हुन्छ नि, अफिसर पुलिस जस्तो, म हिँड्न सक्छु भने के हुन्थेन।
खुट्टा खोचाउ गरिरहेछ। अँ भनिनँ नि, कहाँ भन्नु, खुट्टा खोचाउ।
अब तपाईँले के भन्ने, त्यहाँ देखेपछि उठिहाल्यो फेरि। ल अस्ति त्यो चाहिँ भिडियोमा खिचिनँ होला, मलाई तपाईँ जुरुक्क उठ्नुहुन्छ भन्दा जस्तो लाग्यो। ल अब चाहिँ हामी निस्किन्छ यहाँबाट है, भेटिसक्यो।
त्यसले फोन पनि
केही भोक लागेको छैन?
फोन गरिदिएको थिएँ,
ने ल अब चाहिँ हामी जाउँ है।
फोन गरिदिएको थिएँ कि
फोन गर्न खोजेको त्यसले, अँ
नम्बर माग्यो, अनि मैले हिजो पठा नम्बर दिएँ,
अनि कहाँ टावरै टिपेन यहाँ।
त्यही भएर होला।
अहिले चाहिँ हामी बाहिर आइसक्यौँ। ल यहाँ
कस्तो रमाइलो हुँदो रहेछ प्लेनमा त। कहाँ अँ त्यही झर्ने बेला मात्रै अलिअलि तल तल जाँदा अलि कच्चा कुचुक गरेको थियो, नत्र कस्तो सजिलो हुँदो रहेछ।
कुद्दाखेरि त कस्तो मजा आउँछ है कुदाउँदाखेरि।
अँ केही भएको छैन अहिलेसम्म त, केही भएको छैन, रुगा लाग्नु लाग्यो भने
जाडो भएको छैन?
अब जाडो हुन्न, त्यो त तातो बसेर निस्क्यो।
ल
मोजा नि खोलेको मैले त, मोजा खोलेर बगालीमा हालेँ,
मोजा किन खोले नि?
ओलेर गऱ्यौँ भएर कति घन्टा बसेँ म त्यहाँबाट। 3:30 बजी चढेँ दुबईबाट, यहाँ आउँदा ठ्याक्कै 8:15 बजी।
तपाईँ सुटकेस कसरी चिन्नुभयो अरे? हँ कसरी चिन्नु भन्नु न, के गर्नु ओर्लिनु भयो?
कस्तो छ भनेर सोध्यो, कुन कलर भनेर सोध्यो, अनि मैले पो यस्तो लाग्यो, यसलाई निकाल्नलाई पहिला यो लगेज निकाल्नलाई, अनि त्यहाँबाट यस्तै यस्तै बानेको भने, अनि त्यसले आफै चिन्नु भयो।
अँ यो ऊ के भन्छ अरे यसलाई? अँ
ल
रमाइलो भयो तपाईँलाई?
गजब रमाइलो, असाध्यै रमाइलो भयो।
ल हेर्नु युके आइयो, विदेश आइयो होइन त?
युके आइयो, विदेश आइयो, मान्छेहरूले डर देखाइदिएको थिए, घच्चा घुचुक गर्दा डर लाग्छ भने कि केही पनि भएन, टाउको दुख्ने यताउति
होइन आकाशमा भएन नि अलिअलि होइन, त्यस्तो होइन भने प्लेन घटर गर्छ नि त्यो बादलमा छिरेपछि।
गर्दा नि केही भएन। केबुल कारभन्दा थोरै गर्दो रहेछ,
ए एकछिन हल्ले जस्तो कस्तो कस्तो हुन्छ।
आफ्नै घरमा बसेको जस्तो केही भएन मलाई एकदम। अब अहिले जाडो भयो,
आऊ त्यहाँ बस रहेछ, बस भेटाउनुपर्छ। ल हामी अलि अलि छिटो छिटो हिँड्नु मम्मी।
छिटो हिँड्न सक्दिनँ नि, मलाई जाडो भयो।
ल अँ अँ
त्यसले त्यहाँ आएपछि म जुरुक्क उठाइदिएर के भन्यो होला, यो त ठग्रे चाहिँ भन्यो होला म
अब जेसुकै भन्नुहोस्, के पैसा तिरेछ त्यसो।
भन्यो छँदै के भयो त,
ल गयो, बस छुटिहाल्यो नि यार।
अर्को आउला नि।
भोक लागिसक्यो मलाई।
मैले त केही खाइनँ अहिले। ऊ भेजा खाने कि चिकन खाने भनेको थियो, मैले चिकन भन्ने केटीले भने त्यसलाई।
अनि
अनि ल्याइदिएको थिएँ झार्नु यो एउटा मिसाउँदो रहेछ।
अनि त्यही भएर त बेलुका खानेकुरा हाल्नु भनेको त हिजो मैले।
पानी खान नपाएको त त्यसरी 4 बोतल पानी लगाएर खाएँ। जाडो
कस्तो कस्तो भएको छैन जाडो रे मम्मी काम दैन हेर त। यो गर्मी यो
दिनभरि त्यहाँ बसेर नि तातोमा बसेर
अहिले गर्मी महिना यो।
मोजा फुकालेर है। अनि म त तिनीहरूले यस्तो लाग्छ मलाई अक्सिजन कम हुन्छ भनेर त के को हुनु।
अहिले चाहिँ हामी फाइनली बसबाट ओर्लिसक्यौँ, बस पनि गइसक्यो होइन। कार चाहिँ अब कहाँ पार गरेको छ नि थाहा छैन, हेर्दै जानुपर्छ। अलिअलि उज्यालो भयो नि होइन। मम्मी सोही सोही हिँड्दै पछाडि के ला यहाँ गाडीमा हानिदिनु होला।
अनि झन् अँध्यारो थियो। के लागेछ
यहाँ कहाँ कुर्ता ला छोडेको थियो।
यो?
अँ ल हिँड्नु के हो खै,
खोइ के हो त्यो ऊ होला।
मेरो त लाखेन नि। ल
बसेको ठाउँमा के होला
गाडी चाहिँ कहाँ पार गरेको छ बिर्सिसकेँ। तलै पुगेको थिएँ जस्तो लाग्छ, कहाँ हो कहाँ हो थाहा नै छैन।
अहिले हेर्दै त्यहाँको नम्बर चिन्ला नि
टोयलेट जानु मन लागेन तिमीलाई?
कि म हेर्दिउँला नम्बर, त्यो गाडीको नम्बर कि म हेर्दिउँला।
हँ यतै धेरै तल त होइन, उहाँ तल हो कि उहाँ तल हो? तलै छ अस्मिता।
ऊ अलिकति टाउको देखियो होला ऊ त्यो निलो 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 उयो अगाडि होइन,
कहाँ? अँ देब्रेपट्टि दाहिनेपट्टि?
यता देब्रेपट्टि मैले
ल ल ल देखाउनु त कहाँ हो? यता त्यो त होइन, उहाँ छ ऊ निलो गाडी त।
पखाइ म हेर्दै होइन होइन म त्यो चाहिँ देखाउँछु तर हो कि होइन थाहा
ल ल मम्मीले त्यहाँ देखाउनुहुन्छ अरे है गाडी।
पखाइ हो भने हो, होइन भने होइन, के जान्छ र म देखाउँछु है।
ल उज्यालो भयो यार।
अहिले अँध्यारो भएको थियो,
अघि त पानी परेर कत्रो पानी परेको थियो नि।
आइपुग्यो नि गाडी ल
कहाँ छ खोइ? कुन यो होइन, ऊ त्यहाँ हौ, यता यता यता।
यो अझ पाउन हुन्छ यही हो।
ल यहाँ एकछिन।
यता यता भन्नु अझै उता उता देखाउनु।
अहिले चाहिँ हामी घर फर्किँदैछौँ। मम पछाडि हुनुहुन्छ। यहाँ चाहिँ अब यहाँनिर के गर्नुपर्छ कि के गर्ने हो यो? ए खोल्यो त आफै।
आफूले खोल्यो, मैले भने होइन, अनि जाँदा पो आफूले गर्नुपर्छ त, आउँदा त खोलिहाल्छ नि।
ए आफै खोल्यो त कसरी?
अनि हजुरले यहाँ गाडी राख्नलाई टिकट लिएर राख भन्नु भइहाल्छ नि।
होइन टिकट राखिरहनु पर्छ के भनेको थियो कि। ल अब चाहिँ हामी निस्क्यौँ यहाँबाट एडिनबरा एयरपोर्टबाट। फेरि पानी पर्छ जस्तै।
परिसक्यो, छिट्टै छ।
ल अब टेस्कोमा भेटौँला होइन।